दमन नीति त्यति नै टेर्दिनौ, समस्या हाम्रो सकिन्न भने केही पनि हेर्दिनौ। दमन नीति जति नै गर्छौ त्यति नै टेर्दिनौ, समस्या हाम्रो सकिन्न भने केही पनि हेर्दिनौ। लोभ्याइदिँदा फुरुक्क हुने त्यो गोर्खा होइन। दमन नीति जति नै गर्छौ त्यति नै टेर्दिनौ, समस्या हाम्रो सकिन्न भने केही पनि हेर्दिनौ। लोभ्याइदिँदा फुरुक्क हुने त्यो गोर्खा होइन। लोभ्याइदिँदा फुरुक्क हुने त्यो गोर्खा होइन। वीरको छोरा वीर नै हुन्छ यो चोला फेर्दिनौ। वीरको छोरा वीर नै हुन्छ यो चोला फेर्दिनौ। परम आदरणीय श्रोतागण, तपाईहरू समक्ष आज केही प्राविधिक विसङ्गति, केही समस्याहरू आएकाले गर्दाखेरि समयमै उपस्थित हुन नसके पनि 9:30 बजीको समयमा तपाईहरू समक्ष हतार हतार गर्दै केही समयको लागि उपस्थित भएको छु। असमेली मुक्तक मञ्चको रमाइलो मुक्तक माहोल 19औं श्रृङ्खला लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। कार्यक्रमलाई तपाईहरू सबैजनाले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दछौँ र सबैले एक एक सेयर गरेर पनि साथ दिनुहुन्छ भन्ने आशा राख्दछौँ। आजको 19औं श्रृङ्खलामा चयन भएका उत्कृष्ट मुक्तकहरूमध्ये 20 मुक्तक मन छुने मुक्तकहरू वाचन गर्न गइरहेको छु। एउटा जानकारी हजुरहरूलाई गराउन चाहन्छु कि आजका मुक्तकहरू थोरै मात्रामा मुक्तकहरू पनि आएका थिए, त्यसै कारणले गर्दाखेरि पनि ती पाएका उपलब्ध भए मध्ये नै 20 मुक्तकहरू चयन गर्नुपर्ने भएको अवस्थामा हामी तपाईहरू समक्ष आजको बसाइमा लिएर उपस्थित भइसकेको छु। म तपाईहरूका रसिला कसिला बान्किला चोटिला फुर्तिला मुक्तकहरू एक एक गरी वाचन गर्नतर्फै लम्किरहेको छु। आदरणीय श्रोतागण, सर्वप्रथम म मुक्तक वाचन गरिरहेको छु विकास कठेत समर्पण ज्यूको मुक्तक। गरेर काम नगरी विश्राम मलाई हुर्कायो आमा, फुटाएर चट्टाने ढुङ्गा तमाम मलाई हुर्कायो आमा। गरेर काम नगरी विश्राम मलाई हुर्कायो आमा, फुटाएर चट्टाने ढुङ्गा तमाम मलाई हुर्कायो आमा। मेरो भागको सारा खुसीहरू तिमीलाई नै मिलोस्, मेरो भागको सारा खुसीहरू तिमीलाई नै मिलोस्, सहेर साउने झरी अनि घाम मलाई हुर्कायो आमा। निकै मार्मिक मुक्तक मैले वाचन गरिसकेँ यति बेला। विकास कठेत समर्पण चिराङ बाताबारी असमका साथी हुनुहुन्छ,
ल्याइछ साथीहरू।
उहाँको मुक्तक मैले वाचन गरिसकेँ।
होइन, तालामा।
यसपछिको मुक्तक छ निरज मगर लजालुज्यूको मुक्तक। आमा भन्नुहुन्छ आँसु झारी सहरतिर गइन्, बेचेर अर्कैलाई घरबारी सहरतिर गइन्। गइन रहेछ सायद। आमा भन्नुहुन्छ आँसु झारी सहरतिर गइन, बेचेर आफैलाई घरबारी सहरतिर गइन, तिमी परदेशी एको महिना दिन नपुग्दै यता। आमा भन्नुहुन्छ आँसु झारी सहरतिर गइन, बेचेर आफ्नै घरबारी सहरतिर गइन, तिमी परदेशी एक महिना दिन नपुग्दै यता, बालबच्चा बोकेर बुहारी सहरतिर गइन। यसरी सुन्दर बान्किलो चोटिलो फुर्तिलो मुक्तक पठाउनु भएको छ निरज मगर लजालुज्यूले। उहाँले आफ्नो ठेगाना भने लेख्न छुट्नु भएछ। यसपछिको मुक्तक छ महेश तामाङज्यूको मुक्तक। म आज क्रमशः क्रमशः तपाईँहरूका मुक्तकहरू नै बोल्नेछु। केही प्राविधिक समस्या, केही समस्याहरू आएकाले गर्दाखेरि केही विलम्ब भएको छ। सम्पूर्ण साथीहरूलाई यो सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दछु। अर्को मुक्तक छ महेश तामाङज्यूको मुक्तक। उधारको जिन्दगी जिएर काम छैन, फाटेको मनमुटु यहाँ सिएर काम छैन। उधारको जिन्दगी जिएर काम छैन, फाटेको मनमुटु यहाँ सिएर काम छैन। पृथक मेरो मायाको किन घात गर्यौ, पृथक मेरो मायाको किन घात गर्यौ, पृथक मेरो मायाको किन घात गर्यौ, पीडामाथि झन आँसु पिएर काम छैन, पीडामाथि आँसु झन पिएर काम छैन। पक्कै पनि पीडामा आँसु पिएर केही काम छैन। यस्तो सुन्दर मुक्तक पठाउनु भएको छ महेश तामाङज्यू बेलकोट गढी 6 नुवाकोटका मुक्तकार हुनुहुन्छ। उहाँको मुक्तक मैले वाचन गरिसकेँ यति बेला। अर्को मुक्तक छ साहित्यप्रेमी किशोर बोहराज्यूको मुक्तक। दिन रात जुठा भाँडा धुनु पर्छ आमा, जहिले पनि एक्लै हुनुपर्छ आमा। दिन रात जुठा भाँडा धुनु पर्छ आमा, जहिले पनि एक्लै हुनुपर्छ आमा। के गर्नु दसैँ आउँदा गाउँ आएर। दिन रात जुठा भाँडा धुनु पर्छ आमा, जहिले पनि एक्लै हुनुपर्छ आमा। के गर्नु दसैँ आउँदा गाउँ आएर, हरेक पल्ट दुःख सम्झी रुनुपर्छ आमा। सुन्दर मुक्तक पठाउनु भएको छ साहित्य प्रेमी किशोर बोहराज्यूले। उहाँको मुक्तक मैले वाचन गरिसकेँ यति बेला। र अर्को मुक्तक छ विनिता उपाध्यायज्यूको मुक्तक। विनिता उपाध्यायज्यू यसो भन्नुहुन्छ, छोरी मान्छेले गाउँ गाउँ डुल्नु हुँदैन, आफ्नो संस्कृति कहिल्यै भुल्नु हुँदैन। छोरी मान्छेले गाउँ गाउँ डुल्नु हुँदैन, आफ्नो संस्कृति कहिल्यै भुल्नु हुँदैन। छोरी मान्छेको चर्चा सधैँ हुन्छ समाजमा। छोरी मान्छेले गाउँ गाउँ डुल्नु हुँदैन, आफ्नो संस्कृति कहिल्यै पनि भुल्नु हुँदैन। छोरी मान्छेको चर्चा सधैँ हुन्छ समाजमा, अपरिचित मान्छेसँग कहिल्यै घुल्नु हुँदैन। पक्कै पनि छोरी मान्छे भएर छोरी मान्छेकै विषयमा यति सुन्दर बान्किला मुक्तक, बान्किला हरफले यहाँ मुक्तक पस्किनु भएको मुक्तकार विनिता उपाध्याय गम्भीर असमकै मुक्तकार हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक शुभकामना। मुक्तकिलो यात्रा फैलिएर जाओस्, यही कामना राख्दछु। अर्को मुक्तक छ नैना अधिकारीज्यूको मुक्तक। कृष्ण हौ तिमी मेरो, म तिम्रो राजधानी हुनेछु, तिम्रो जीवनको एकमात्र प्रेम कहानी हुनेछु। कृष्ण हौ तिमी मेरो, म तिम्रो राधा रानी हुनेछु, तिम्रो जीवनको एकमात्र प्रेम कहानी हुनेछु। हाम्रो मिलनमा आज चाहे बाधा बनोस् दुनियाँ, ज्यानै दिन्छु बरु परे तिम्रो नै जिन्दगानी हुनेछु। नैना अधिकारी कामरूप क्षेत्री मुक्तकारको मुक्तक यति बेला मैले वाचन गरिसकेँ। सुन्दर मुक्तक। अर्को मुक्तक छ सुरज खनालज्यूको मुक्तक। धानको बालाहरू झुले होलान् गाउँ घरैमा, मखमली फुलहरू। धानका बालाहरू झुले होलान् गाउँ घरैमा, मखमली फुल फुले होलान् गाउँ घरैमा। धानको बालाहरू झुले होलान् गाउँ घरैमा, मखमली फुलहरू फुले होलान् गाउँ घरैमा। आफ्नो त चाडपर्व परदेशमा बसेरै बित्यो, आफ्नो त चाडपर्व परदेशमै बसेरै बित्यो, साथीसँग हर्षमा भुले होलान् गाउँ घरैमा। सुन्दर मुक्तक सुरज खनाल कोक्राझार असमका मुक्तकारको मुक्तक मैले वाचन गरिसकेँ। अर्को मुक्तक छ जीएन मगर ज्यूको मुक्तक। जमाउन फेरि आफ्नै सत्ता आइपुगेको छ, भएको मान्छे पनि बेपत्ता आइपुगेको छ। जमाउन फेरि आफ्नै सत्ता आइपुगेको छ, भएको मान्छे पनि बेपत्ता आइपुगेको छ। बा मर्दा क्रिया नगरी घरबाट निस्केको छोरो। जमाउन फेरि आफ्नै सत्ता आइपुगेको छ, भएको मान्छे पनि बेपत्ता आइपुगेको छ। बा मर्दा क्रिया नगरी घरबाट निस्केको छोरो, आमाले पाउने बेला विधवा भत्ता आइपुगेको छ। वाह, निकै चोटिलो प्रहार गर्नुभएको छ। कैलालीका मुक्तकारको मुक्तक यति बेला वाचन गरिसकेँ। अर्को मुक्तक छ अजय शर्मा मुनाबारी विश्वनाथका साथीको मुक्तक। न साहित्यिक हुँ न साहित्यलाई जान्दछु, केवल मात्र रुचि साहित्यलाई नै मान्दछु। नहुन सकुला आज सक्षम कुनै विधाको। न साहित्यिक हुँ न साहित्यलाई जान्दछु, केवल मात्र रुचि साहित्यलाई नै मान्दछु। नहुन सकुला आज सक्षम कुनै विधाको, त्यही पनि सलाम म साहित्यलाई नै हान्दछु। सुन्दर मुक्तक अजय शर्मा मुनाबारी गाउँ विश्वनाथ असमका मुक्तकारको मुक्तक यति बेला वाचन गरिसकेँ। अर्को मुक्तक छ प्रकाश बुढाथोकीज्यूको मुक्तक। प्रकाशजी यसो भन्नुहुन्छ, नेता भए भन्दैमा बिना सित्तै बम्किनु हुन्न, व्यक्तिगत खुसी बोकी धेरै चम्किनु हुन्न। नेता भए भन्दैमा बिना सित्तै बम्किनु हुन्न, व्यक्तिगत खुसी बोकी धेरै चम्किनु हुन्न। जनताको माग र दुःख पनि बुझ्नुपर्छ हजुर, दुई चार दुई चार बिटो पायो भन्दैमा सुटुक्क लम्किनुहुन्न। पक्कै पनि दुई चार बिटो पाएर कहिले पनि हामी सुटुक्क लम्किनुहुन्न। सुन्दर अभिव्यक्ति प्रकाश बुढाथोकी देउचुङ। अर्को मुक्तक म वाचन गर्न गइरहेको छु। अर्को मुक्तक छ छविलाल निरोलाज्यूको मुक्तक। दसैँ आयो तिहार आयो मनै रमाइलो, वर्ष दिनको चाडबाड यो झनै रमाइलो। दसैँ आयो तिहार आयो मनै रमाइलो, वर्ष दिनको चाडबाड यो झनै रमाइलो। रातो टिको देउसी भैली परम्परा मान्दै, रातो टिको देउसी भैली परम्परा मान्दै, नाच्दै गाउँदै पर्व मान्दै तनै रमाइलो। सुन्दर मुक्तक छविलाल निरोलाज्यूले यति सुन्दर मुक्तक पठाउनु भएको छ। गोरु भाषा चिराङ असमका मुक्तकारको मुक्तक मैले वाचन गरिसकेँ। अर्को मुक्तक छ धर्मिला कार्कीज्यूको मुक्तक। धर्मिला कार्कीज्यूको मुक्तक यस प्रकार छ, म वाचन गर्न गइरहेको छु। टाढा पनि नजिकै बन्छ मन भयो भने, पराई पनि आफ्ना हुन्छन् धन भयो भने, धन र मन मात्र भएर कहाँ पुग्छ हजुर, घर नै सुन्दर हुन्छ आफ्नोपन भयो भने। सुन्दर मुक्तक धर्मिला कार्की काठमाडौँका मुक्तकारको मुक्तक मैले यति बेला वाचन गरिसकेँ। अर्को मुक्तक छ कुमार कायरज्यूको मुक्तक। आमा बेच्छन् यहाँ बाउ बेच्छन्, सहर सकिए अब गाउँ बेच्छन्। केही प्राविधिक गडबडीहरू चलिरहेको अवस्थामा पनि तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। हामीले मुक्तक मञ्चले प्रत्येक सप्ताह सोमबार यसै गरी नै रमाइलो मुक्तक माहोल कार्यक्रम लिएर उपस्थित भइरहेको छ र आज केही विसङ्गतिहरू भएको हुँदाखेरि पनि तपाईँहरू समक्ष आइरहेको छु। अर्को मुक्तक छ विमल खरेलज्यूको मुक्तक। विमल खरेलज्यूको मुक्तक म वाचन गर्नेछु। यहाँ धेरैजना जोडिनु भएको छ, को को जोडिनु भएको छ म उहाँहरूको प्रतिक्रियाहरू पनि लिँदैछु। नैना अधिकारीज्यू जोडिनु भएको छ, उहाँ नमस्ते भाइ भन्नुभएको छ, नमस्कार छ, नमस्ते म पनि सुन्दैछु है भन्दै भन्नुहुन्छ। जुनु पोखरेलज्यू भने रोशन भारद्वाजज्यू सुन्दै हुनुहुन्छ। उपाध्याय विनिताज्यू नमस्ते सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार छ। मानस गोर्खा उपाध्यायज्यू, दर्शन अनुप दाई तथा मेरा सबै मित्र मुक्तकारलाई भन्नुभएको छ मानस गोर्खा उपाध्यायज्यूले। स्वागतम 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 छ। प्रियङ्का शर्माज्यू नमस्ते भन्दै हुनुहुन्छ, नमस्कार छ प्रियङ्काज्यू, हजुरलाई पनि नमस्ते। आफ्नो त छोटो समय यसो देखा भयो मात्रै भयो, गुनासो नमान्ने है भन्नुभएको छ। ठिकै छ हजुर खडानन्द शर्माज्यू, हजुरले छोटो समयमा भए पनि आइदिनु भयो, त्यसका लागि हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ। यति बेला अर्को मुक्तक छ विमल खरेलज्यूको मुक्तक। पछुताई रहन्छु बारम्बार तिम्रो बन्न सकिन, दोषी भएर यो निधार तिम्रो बन्न सकिन। पछुताई रहन्छु बारम्बार तिम्रो बन्न सकिन, दोषी भएर यो निधार तिम्रो बन्न सकिन। राम्रो छैन खराब छ भने पनि निधारले, राम्रो छैन खराब छ भने पनि निधारले, राम्रो छैन खराब छ भने पनि निधारले, जति भए पनि वफादार तिम्रो बन्न सकिन। वाह वाह वाह, सुन्दर मुक्तक आएको छ विमल खरेल ज्यूबाट। यति सुन्दर ढङ्गमा मुक्तक पस्किनु भएको छ। डोरपाटन नगरपालिका बागलुङका मुक्तकार हुनुहुन्छ। यति बेला अर्को मुक्तक छ प्रमिला भुजेल परिज्यूको मुक्तक। सकेसम्म दुःख पर्दा हरदम हुन सक्छन्, आफूले सोचे भन्दा अलि कम हुन सक्छन्। सकेसम्म दुःख पर्दा हरदम हुन सक्छन्, आफूले सोचे भन्दा अलि कम हुन सक्छन्। सबै सबै खराब मान्छे हुन्छन् नसोच्नुहोला। सकेसम्म दुःख पर्दा हरदम हुन सक्छन्, आफूले सोचे भन्दा अलि कम हुन सक्छन्। सबै सबै खराब मान्छे हुन्छन् नसोच्नुहोला, कोही त दुखेको घाउको मलम हुन सक्छन्। सुन्दर मुक्तक प्रमिला भुजेल परी कमलामाई चार सिन्धुलीका मुक्तकार हुनुहुन्छ यति बेला। र अर्को मुक्तक म लिइरहेको छु साहित्य चौतारी इजरायल जेरुजालेम इजरायलबाट हुनुहुन्छ। यसरी साहित्य चौतारीबाट मुक्तक आएको छ। देशमै बस्न बिहान बेलुका छाक टार्ने मानो भएन, लगाउन तातो कपडा भएन, चुहिने छानो भएन, नचुहिने छानो भएन। देशमै बस्न बिहान बेलुका छाक टार्ने मानो भएन, लगाउन तातो कपडा भएन, नचुहिने छानो भएन। नचिन्न सक्छन् परदेशीलाई आफ्नै सन्तानले पनि, नचिन्न सक्छन् परदेशीलाई आफ्नै सन्तानले पनि, देशमै बस्न बिहान बेलुका छाक टार्ने मानो भएन, लगाउन तातो कपडा भएन, नचुहिने छानो भएन। नचिन्न सक्छन् परदेशीलाई आफ्नै सन्तानले पनि, परदेशीलाई भने आफ्नै देश कहिल्यै बिरानो भएन। निकै मार्मिक मुक्तक साहित्य चौतारी इजरायल शाखाबाट यसरी मुक्तक आएको छ। इजरायलदेखि यसरी हाम्रो कार्यक्रम सुनिरहनु भएको छ र यसरी मुक्तक पठाउनु भएकोमा उहाँहरू सम्पूर्ण टोलीमै धन्यवाद दिन चाहन्छु। यति बेला म मुक्तक बोल्न गइरहेको छु। अर्को मुक्तक वाचन गर्दैछु, रोबर्ट विश्वकर्माज्यूको मुक्तक। अमृत जस्तै मानेको देखे शिवजीको प्रसाद, गल्ली चोक हानेको देखे शिवजीको प्रसाद। अमृत जस्तै मानेको देखे शिवजीको प्रसाद, गल्ली चोक हानेको देखे शिवजीको प्रसाद। हिजो खानुहुन्न भाङ धतुरो भन्ने मास्टरले नै, हिजो खानुहुन्न भाङ धतुरो भन्ने मास्टरले नै मन्दिर पसी तानेको देखे शिवजीको प्रसाद, मन्दिर पसी तानेको देखे शिवजीको प्रसाद। वाह वाह वाह। रोबर्ट विश्वकर्माज्यू सुदूरपश्चिम असम हाल बनेपा काभ्रेबाट हुनुहुन्छ। सुन्दर मुक्तक पठाउनु भएको छ, धन्यवाद। यति बेला म अर्को मुक्तक नै बोलिरहेको छु। अर्को मुक्तक छ मनोज बाबु बस्नेतज्यूको मुक्तक। मनोजज्यू यसो भन्नुहुन्छ, बोक्सी लाग्यो भन्दै फुकेर हिँड्ने धामीसँग सकिएन, जिउँदै रहँदा मर्यो भने ती पापी मलामीसँग सकिएन। बोक्सी लाग्यो भन्दै फुकेर हिँड्ने धामीसँग सकिएन, जिउँदै रहँदा मर्यो भने ती पापी मलामीसँग सकिएन। एक्लै यो समाजमा जतिसुकै साधु बन्न खोज्दा पनि, एक्लै यो समाजमा जतिसुकै साधु बन्न खोज्दा पनि झुटो आरोपको हल्ला फैलाउँदै बदनामीसँग सकिएन। वाह। मनोज बाबु बस्नेतज्यू खोटाङ रावाबेसीबाट हुनुहुन्छ। सुन्दर मुक्तक पठाउनु भएको छ मनोज बाबु बस्नेतज्यूले। र यति बेला म अर्को मुक्तक नै लिइरहेको छु। यस आजको बसाइमा आलो पालो गर्दै सबैका मुक्तकहरू नै म क्रमशः क्रमशः वाचन गरिरहेको छु। 20वटा मुक्तकमध्ये अर्को मुक्तक छ मन्जित छेत्रीज्यूको मुक्तक। ज्ञानै नभएको गुरुको चरण छोएर काम छैन, दुःख नबुझ्ने व्यक्तिहरूको अघि रोएर काम छैन। ज्ञानै नभएको गुरुको चरण छोएर काम छैन, दुःख नबुझ्ने व्यक्तिहरूको अघि रोएर काम छैन। सेवा भावले राम्रो कर्म गर्दै गरे धर्म पनि हुन्छ हजुर। ज्ञानै नभएको गुरुको चरण छोएर काम छैन, दुःख नबुझ्ने व्यक्तिहरूको अघि रोएर काम छैन। सेवा भावले राम्रो कर्म गरे धर्म पनि हुन्छ हजुर। कर्म गर्न छोडेर ढुङ्गाको मूर्ति धोएर काम छैन। मन्जित छेत्री विश्वनाथ सतिया असमका मुक्तकारको मुक्तक मैले वाचन गरिसकेँ। यति बेला अर्को मुक्तक छ भावुक भक्तराज तिमल सेनाज्यूको मुक्तक। सोध्दै थियो हिजो कसैले व्यथा पीर कस्तो हुन्छ, भनिदिए लुगा बिनाको नाङ्गो शरीर कस्तो हुन्छ। सोध्दै थिए हिजो कसैले व्यथा पीर कस्तो हुन्छ, भनिदिए लुगा बिनाको नाङ्गो शरीर कस्तो हुन्छ। नसोचेको कष्टकर समस्याको चक्रव्यूहमा फस्दा, नसोचेको कष्टकर समस्याको चक्रव्यूहमा फस्दा, सोद्धा अनुभव भन्छु फुटेको तस्बिर कस्तो हुन्छ। भावुक भक्तराज तिमल सेना लम्की चुहा 8 कैलालीका मुक्तकारले पहिलोचोटि उहाँको मुक्तक सायदै वाचन गरिरहेको छु। उहाँको मुक्तक मैले यति बेला वाचन गरिसकेँ र यहाँ कसले कसले प्रतिक्रिया दिनुभएको छ उहाँहरूका प्रतिक्रियाहरू पनि लिनेछु र आजको बसाइ तपाईँहरूकै मुक्तकहरू आलो पालो गर्दै वाचन गरिरहेको अवस्थामा नयना अधिकारीज्यू वा नमस्ते भाइ भन्नुहुन्छ, नमस्कार छ हजुरलाई। यहाँ रबर्ट बिकेज्यू जोडिनु भएको छ। उहाँले नमस्कार हजुर, नमस्कार सर, म रोबर्ट विश्वकर्मा सुदूरपश्चिम हाल बनेपा काभ्रेबाट सुन्दैछु। हार्दिक धन्यवाद कार्यक्रमलाई, दसैँको विशेष शुभकामना सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। सम्पूर्ण साहित्यिक मनमुटुमा नवरात्रको शुभकामना टक्र्याउँदै आगामी आउँदै गरेको कामना टक्र्याउँदै यति बेला म प्रतिक्रियाहरू लिँदैछु। पूर्णिमा गीता कौशिकज्यू नमस्ते भन्दै हुनुहुन्छ, नमस्कार छ, कार्यक्रम सुनिदिनु भएको धन्यवाद। नमस्ते भन्दै हुनुहुन्छ खडानन्द शर्माज्यू, नमस्कार, कार्यक्रम सुनिदिनु धन्यवाद। प्रियङ्का शर्माज्यू, मानस गोर्खा उपाध्यायज्यू, विनिता उपाध्यायज्यू, रोशन भारद्वाजज्यू, जुनु पोखरेलज्यू, नैना अधिकारीज्यू कार्यक्रम सुनिरहनु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार, स्वागत टक्र्याउँछु। हिरा शर्माज्यू पनि कार्यक्रम सुन्दै हुनुहुन्छ। मन्जित छेत्रीज्यू पनि कार्यक्रममा सहभागी बनिरहनु भएको छ अघिदेखि नै।
र सुन्दर रूपमा यहाँ तपाईँहरूले साथ दिइरहनु भएको। यति बेला मुक्तक आजको कार्यक्रममा केही विसङ्गतिहरू आएको थियो, केही समस्याले गर्दाखेरि सठिक समयमा वाचन गर्न नसकेकोमा क्षमा चाहन्छु तपाईँहरू समक्ष। सम्पूर्ण मुक्तकारहरूले सिक्ने सिकाउने मञ्च सोचेर तपाईँहरूले जानेको कुराहरू हामीलाई दिनुहोला र हामीले जानेका कुराहरू तपाईँहरू समक्ष लिन हामी सदैव आग्रह छौँ, सदैव इच्छा राख्दछौँ। यही मनोसायले, यही मनोभावले जे जस्तो पायौँ हामीले यसपालिको बसाइमा थोरै मुक्तकहरू आएका थिए र आउने बसाइमा भने तपाईँहरूले धेरैभन्दा धेरै मुक्तकहरू पठाउनुहोला। त्यहाँ बिचमा मन छुने उत्कृष्ट मुक्तकहरू चयन गर्न पाउँदा हामीलाई नै निकै राम्रो लाग्नेछ, त्यही आशा गर्दछु। आगामी दिनमा पनि तपाईँहरूको यसै गरी नै न्यानो माया, सल्लाह, सुझाव, परामर्श दिएर असमेली मुक्तक मञ्चको रमाइलो मुक्तक माहोल कार्यक्रमलाई अझै केही अघि बढाउनुहुन्छ भन्ने आशा राख्दै तपाईँहरू सबैलाई नै हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै आजको सीमित समय लिएर उपस्थित भइसकेको अवस्थामा तपाईँहरू सबैलाई नै शुभरात्रि, शुभ सपनी, मिठा मिठा सपनी हजुरहरूकै भागमा परुन्। हस्त श्रोता, जयतु मुक्तक। सृजना अधिकारीज्यू पनि अन्तिममा जोडिनु भएको छ, उहाँलाई पनि नमस्कार भन्नुभएको छ। नमस्कार, स्वागत टक्र्याउँदै आजको बसाइबाट बिदा लिन चाहन्छु। सबैलाई शुभरात्रि, धन्यवाद, धन्यवाद।